हेलो नमस्ते हजुरहरूलाई मेरो फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज पनि म यो माथिल्लो टनेलको डोरी लाउने बेला भएको कारणले गर्दाखेरि डोरी बनाउनको लागि आएको छु। आज दिनभरि डोरी लाउने छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। तलको चाहिँ मेरो टमाटर अब हुन लागेको छ टिप्ने बेला। हजुरहरूलाई तलको पनि म देखाउने छु। धेरै काममा व्यस्त भएको कारणले गर्दाखेरि मैले मेरो भ्लग कन्टिन्यू लगाउन सकिरहेको छैन। एकदम व्यस्त बिजी भएको कारणले गर्दाखेरि अब आउनेछ। यहाँ हिजो लगाएको अझै लाउन बाँकी छ डोरी। यहाँतिर धेरै लाउनको लागि धेरै ठुलो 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 भइसकेको छ, त्यस कारणले एकदम ढिलो भएको छ। मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ, रोप्ने बेलामा साग देखाउँछु भनेको थिएँ। त्यो छिपेको साग चाहिँ तरकारी खाएको साग चाहिँ यत्रो भइसकेको छ। सागहरू एकदमै भएको छ, हजुरहरूले मगाउन सक्नुहुनेछ र आउन सक्नुहुनेछ। हजुरहरू यो साग एकदम सुपथ मूल्यमा हजुरहरूले पाउन सक्नुहुनेछ। आज चाहिँ हाम्रो दुईजना भाइहरू पनि आउनु भएको छ सघाउनको लागि, हेल्प गर्नको लागि। हामी जम्मा तिनजना छौँ। ए धेरै सकिसकेछ त दुईजनाले त, छिटो रहेछ नि मान्छे त। म बसेको चाहिँ होइन है तर। चाबी लाइनस्। यसरी नै डोरी चाहिँ लाउनु पर्छ, यसरी नै पहिला बाँध्ने। यो चाहिँ मेरो भाइ हो, एकदम च्याम्पियन छ काम गर्नको लागि। आज हामी तिनजना भएर चाहिँ यहाँ हामी सक्नेछौँ। अनि कस्तो लाग्दैछ कान्छा बाँध्नलाई?
एकदम रमाइलो।
यता एकचोटि हेर्नु पर्यो। यसरी नै बाँध्नुपर्छ
बान्ने तरिका
तरिका हेर्न सक्नुहुनेछ। यसरी नै हो। आज चाहिँ कान्छा पनि आफ्नो पढाइलाई छोडेर चाहिँ यहाँ हेल्प गर्न आएको छ। धेरै धेरै धन्यवाद कान्छा भाइलाई। यसरी नै डोरी लाउनु पर्छ।
टक्क मिलाएर।
मास्क कान्छा है, हिजो औषधि लगाएको लाउनु पर्छ। मास्क लाएर सेफ्टी भएर काम गर्नुपर्छ। एकदम काम व्यस्त भएको कारणले गर्दाखेरि औषधि लाएर पनि हामीले काम, आज औषधि लगाएको कारणले पनि काम।
औषधि लगाएछ भने चाहिँ किन अनि गर्नु त अनि?
ल मास्क लगाएर गर्नुपर्छ भाइ, मास्क लगाएर।
कस्तो होइन, औषधि लगाएछ भन्छ।
हिजो किराको लागेको छ त्यसैले आज हामी लाएर सक्छौँ, टेन्सन नगर न। तिनजना भएपछि सिस्नु पनि कलकलाउँदो रहेछ यहाँ। सिस्नु पनि धेरै खान मन लागेको छ भने हजुरहरू आउन सक्नुहुनेछ सिस्नु टिपी खानको लागि। धेरै छ लाउनु पर्ने बाँकीहरू। यो चाहिँ माथिल्लो टनेल हो, तलको चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु। बाँकी छ, थोरै मात्रै लगाइसकेको छौँ यता।
लट्टे सागहरू पनि धेरै मात्रामा छ। यो वर्ष चाहिँ हामीले यस्तो डोरी तिनवटा तिनवटा राखेका छौँ। हेरौँ कतिको फल्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। अन्तिमसम्म म देखाउँछु यसको भिडियो,
देखाइरहनु।
अन्तिमसम्म हेर्न सक्नुहुनेछ। यो फलेपछि पनि म फल देखाउँछु कतिको फल्छ। तिनवटा बोटमा हाँगामा। पहिलाको वर्षहरूमा चाहिँ हामीले दुईवटा हाँगा मात्रै राख्ने गरेका थियौँ, तर यो वर्ष चाहिँ हामीले तिनवटा हाँगा राखेको छौँ। हेरौँ धेरै फल्छ जस्तो छ। आज हामी तिनजना भएको कारणले चाँडै सक्ने योजना बनाएको छौँ। हेरौँ भरेसम्म कति टाइम लाग्छ। म र मेरो जापान भाइले चाहिँ हामी दुईजनाले चाहिँ 2 दिन लगाइसक्यौँ पनि सकेको छैन। यिनीहरू त सुकाउनु पर्छ नि त, भाइहरूको त सुकाइनस्।